नेपाली विद्यार्थीहरूका लागि क्यानडा समेत अध्ययनको प्रमुख रोजाइ बन्दै आएको बेला क्यानडाका लागि नेपाली दूतावासले अध्ययन अवधिभर बस्ने खाने खर्चको व्यवस्था गरेर मात्रै छोराछोरीलाई क्यानडा पठाउन नेपाली अभिभावकसँग अपिल गरेको छ। विद्यार्थीहरूको सचेतनाका लागि जानकारी पत्र सार्वजनिक गर्दै दूतावासले यस्तो अपिल गरेको हो। अभिभावकहरूले आफ्नो छोराछोरीलाई अध्ययन अवधिभरका लागि शैक्षिक शुल्क र बस्ने खाने खर्चको व्यवस्था गरेर मात्रै पठाउनु पर्दछ, दूतावासले जानकारी पत्रमा भनेको छ। पठाइसकेपछि उनीहरूसँग निरन्तर सम्पर्कमा रहने, छोराछोरीको के कस्तो समस्याहरूसँग जुधिरहेका छन् भन्ने बारेमा जानकारी लिने र मनोवैज्ञानिक तथा आर्थिक रूपले सहयोग गर्नुपर्दछ। क्यानडा पढ्न आउने विद्यार्थीहरूले आउनासाथ रोजगारी पाइहाल्छन् भन्ने भ्रममा रहेका र त्यसले मानसिक समस्या पर्दै गएको दूतावासले जानकारी दिएको छ। कलिला उमेरका छोराछोरीमा पर्ने अति आवश्यक खर्चका समस्या र मनोवैज्ञानिक तनावका बारेमा हेक्का राख्ने र त्यस्ता समस्या आउनै नदिन गर्नुपर्दछ, दूतावासले भनेको छ। यस्तै विद्यार्थीहरूले क्यानडा आउनु अघि आफू पढ्ने कलेज, विश्वविद्यालय, आफू बस्ने स्थानको भूगोल, हावापानी, रहनसहन साथै क्यानडा आइसकेपछि रहनुपर्ने परिवेश जस्ता भाषा, संस्कृति, विभिन्नता, बस्ने खाने खर्चको प्रबन्ध र स्वास्थ्य बिमा आदिका बारेमा पूर्ण अध्ययन गर्नुपर्ने पनि दूतावासले अपिलमा उल्लेख गरेको छ। धेरै सूचनाहरू सम्बन्धित वेबसाइटमा उपलब्ध हुने जनाउँदै दूतावासले पर्याप्त समय दिएर आफूले पढ्न चाहेको विषय, लिन चाहेको योग्यता, डिग्री, त्यसका लागि सबैभन्दा उपयुक्त कलेज, विश्वविद्यालय, ती कलेज विश्वविद्यालयमा पाइने छात्रवृत्तिका अवसर र सम्भावना, लाग्ने शैक्षिक शुल्क, बस्न खाने लाग्ने खर्च, हावापानी आदिबारे विद्यार्थी स्वयं वा अभिभावकहरूले यथेष्ट खोजी गरी सूचित हुन विद्यार्थीसँग आग्रह गरेको छ। क्यानाडामा सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि समस्या र देशको शैक्षिक पूर्वाधार एवं आवास सुविधामा परेको चापलाई ध्यान दिँदै यसै वर्षका जनवरीमा अन्तर्राष्ट्रिय विद्यार्थीहरू सम्बन्धित नयाँ नीति ल्याएको जानकारी गराउँदै दूतावासले भनेको छ, अन्तर्राष्ट्रिय विद्यार्थीको सङ्ख्या 2 वर्षका लागि 35% घटाउने नीति रहेको छ। त्यसबाहेक निजी सार्वजनिक साझेदारीमा सञ्चालन भइरहेका कलेजमा भर्ना भएका स्नातक र सोभन्दा मुनिका तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई आगामी सेप्टेम्बरबाट श्रम स्वीकृति वर्क पर्मिट जारी नगर्ने नीति ल्याएको छ। क्यानाडामा अध्ययनका लागि आउन लाग्नुभएका विद्यार्थीहरूले यी नीतिहरूलाई विशेष ध्यान दिनु उचित हुनेछ। क्यानाडा पुगिसकेका विद्यार्थीहरूलाई पनि सचेत हुन दूतावासले अनुरोध गरेको छ। कार्यस्थलमा श्रम शोषण, दुर्व्यवहार, ठगीमा परेमा विद्यार्थीहरूले कार्यस्थलमा वा नजिकै प्रहरी कार्यालयमा सम्पर्क गरी कानुनी उपचार खोज्नु पर्दछ। विद्यार्थीहरूले आफ्नै कलेज वा काममा जाँदा आउँदा, पैदल हिँड्दा वा सवारी चलाउँदा ट्राफिक नियम राम्रोसँग पालना गर्न समेत दूतावासले भनेको छ।